यो चाहिँ मेरो घर। अनि यो घरमा चाहिँ यहाँनिर मकैहरू झुन्डाइराख्नु भएको छ, सुकेर हो कि खै किन हो सायद मलाई त्यो पनि थाहा भएन। अनि यहाँ चाहिँ मेरो फ्यामिलीहरू हुन्छ, होल फ्यामिली यहाँनिर। अनि यहाँनिर चाहिँ ए हाम्रो सृष्टि छोरी त सुतिसकेको पनि उठेर फोन चलाउँदैछ, कोसँग बोल्दैछ त्यो चाहिँ मलाई थाहा भएन होइन। तर बोल्नु चाहिँ बोल्दैछ। यहाँ अरू भदैनीहरू छोरा भदै पो रहेछ, भदै पनि सुतिसकेको छ। अनि यहाँ चाहिँ यस्तो छ हालत कोठाको। अनि यहाँ ऐना छ, ऐनामा यसरी हेर्नु मिल्छ यो गरेर। अनि गएर ब्याग बाहिर आउने, बाहिर आएपछि मजाले आउनुहुन्छ। Bye bye.
Mummy भाइ यो।
काठमाडौँबाट आएको कोसेली मम्मीलाई कति राम्रो छ, लगाउनु त मम्मी।
यहाँ ल्याइदिएको छु यो।
Hello hello,
ए लाउनु त, तपाईँको जेठी छोरीले ल्याइदिएको कति राम्रो सुहाउँछ।
how are you, how are you, how are you?
25,000 परेको थोरै हो।
यस्तै लाउनुहुन्छ नि त चोलासँग।
यो चाहिँ अघर मान्छे ढल्छ कि ढलिहाल्दैन कि यो चाहिँ के देख्दा मलाई
ऊ गर्नु नि, खोलेर लाउनु नि।
होस् होस्, त्यसरी मर्छ।
ल तिमीहरू पनि थाप्न आइहाल है, के के थाप्छौ?
आउनु है भाउजू थाप्नु,
तर मलाई मनपर्छ कि यस्तै हो कि
तपाईँको घरको बुहारीलाई दिनु पहिले।
तिरी
हेर्नु मम्मी, वा कस्तो सुहायो, मन पर्यो।
भाउजू आउनु अरे।
आउनु है आउनु, काम गरेको गरेकै एक्लो बुहारी हुनु, त्यही भएर एउटा राम्रो पनि छ, काम गर्नु साह्रै।
Mummy, बोल्नु
छाम्छु नि एकचोटि,
75 रुपियाँ ल्याइदिएछ।
न, मेरो कपडा कहाँ राखिदिनु भएको छ?
छाम्छु अरे उसलाई चाहिँ।
जामा,
छाम्छु नि, राखिहाल्नु। हिजो मैले एउटा छोरी ल्याएको थिएँ।
मेरो कुर्ता जामा कता राखिदिनु भएको छ?
आफ्नो भागमा पाएर आफ्नो भागमा परेपछि
लु
आमालाई दिएँ अब।
आमालाई दिनुभयो, अब
यसलाई हेरेर हामी
किन सबैजना
आलाङ्गी।
हामी लाइन बस्नु।
ल पाउँदैन। लु बेरबार पारेर अहिले फोटो
मासाले बाउलाई नि। लु मिमी चाहिँ तेरो त छैन त, तँ त वहीँ घरमै बस्ने मान्छे।
तैँले गर्दैन।
मेरो
सबैजना।
ताली थर्ड प्राइज यो मेरो ताली।
वाउ, यस्तो उपलक्ष्यमा, दसैँको उपलक्ष्यमा
दसैँको कोसेली
म हिजो गरेको लास्ट 900सम्म
हामीलाई त नि कत्रो ठुलो।
यस्तै कलर देखेँ कि, तर यही चाहिँ होइन, यो त मयुर भएको होइन, यो
मयुर भएको होइन हौ।
मयुर भएको यो दामी।
सबजनालाई चाहिँ घरमा बस्ने लाउने
900 रुपियाँ अरे हिजो, 900 रुपियाँ हुन्छ।
यहाँबाट के प्रमाणित भयो भने म चाहिँ दिदी बहिनी होइन रहेछु।
तँलाई त अस्ति 1000 रुपियाँको किनेर पठाइदिएको छ।
यसको दुलो रहेनछ त हौ।
लु भयो भिडियो।
फुपा मन परेन छोरी? वाम्बु वाम्बु मन परेन फुपा? आमामा यहाँ हेर त केटाकेटीको रामी तामा मामा हेर है त, कति राम्री भइरहेको होला यिनीहरू सबैजना।
कति राम्री भएछ।
म जस्तै होला नि।
त मरेन है। छ्यामाको छेउमा हाम्रो अलिकति उता सर त अटिहाल्छ त्यसरी।
हाम्रो चाहिँ अब घरको टिका बल्ल सुरु भयो। ए हाम्रो जन्मदिने बाबुआमाको हातको
ऊ बेबी होला। ए ठुलोबाट चाहिँ गर्नु पर्यो आज त। कहिले
मलाई चाहिँ सानो टिका लगाइदिनु है ठिक्कको।
छोरीले लगाइदिनु भयो टिका, भुइँभरि जान्छ।
हामीलाई त थोरै मनपर्छ।
निधारभरि लाउने हो, पूजाको टिका पो यति लाउने हो।
जमरा त लेखेको त छैन।
जमरा पाइँदैछ अन्त उसलाई पनि हक हुन्छ।
माइलो पालोमै।
मभन्दा जेठो पो भयो त।
सुरु गरेछ हौ मम्मीले।
सिटी लगाएको हो।
औ लगाइदेऊ न।
सिटी लाउ न हौ।
लाज उनीहरू
यो त के हो के भने पारा त यो त ठुलो सानो जुन लाइनमा छ त्यही लाउने।
धेर नलाइदिनु है, रोला फेरि मान्छेको छोरीहरू खुसी हुँदा हुँदै दुखी होला फेरि।
हाम्रो भाग्छ होला उता जाऊ कस्तो
भयो भयो।
के जना बाँकी छ अझै?
वाम्बेरी त रुएन। गयो। ल्या अब मेरो छोरी रुन्छ। कसलाई? खोइ टिकै नलाइ जमरा, टिकै नलाइ जमरा।
टिकै लगाएको छैन।
बाबु आमा के दुईजना के कोही टिका लाउँछ सानो सानो भेट जसलाई पाए त्यसलाई जमरा दिन्छ नि।
बाबा जसलाई भेट्छ त्यसलाई टिका लगाइदिने, मम्मी जसलाई भेट्यो त्यसलाई जमरा दिने।
यिनीहरू भोकाएको यिनीहरू किन छिटो भुजा के केहरू मात्रै खान्छ।
हेलो, अँ
मैले केही नखाए भाँडा माझे आएँ।
आएको छैन अब। अनि आएर बस्दै गर्दा भइहाल्छ त।
जन्तीले नआउने।
होला, अब यहाँ केटाकेटी टिका लाउँदै हुनुहुन्छ।
हस् फुपा।
पैसा आइसक्यो। नमस्ते।
उसलाई पनि लगाइदिन आऊ।
नमस्ते, जोडी हात। को हो यहाँ फेरि टिका लगाउने?
उसलाई पनि बोलाऊ मम्मी।
तिनजनाकै मान्छे जस्तो पनि देखिन्छ त।
ल है।
अम्बेली बस्दैन।
उनी दाइ त
यसो हेर्दाखेरि त तिनजनाकै जस्तो छौ त सबैजना।
ल।
साह्रै आँखा यता भयो सबैको।
जेन्जीहरू त।
ल पढाएर खाइदिएको।
तिमीहरू जेन्जी हो?
कालो चिम्टी कहाँ?
ए, यहाँ पनि यहाँ पनि। यहाँ पनि यहाँ पनि।
थोरै लगाइदिनु, टक टक।
यो युनिसा हेर्नु न,
टिका राम्रो हुन्छ के ज्ञानी हुनु हस्, पढ्नु
त्यो
ओइ, तँलाई त छैन त।
धेरै पढ्नु धेरै।
यहाँ हेर्नु न, त्यसै उसलाई लगाउँदा लगाउँदा यो लाइन।
हाइट बढ्छ अब भोलि। क्या?
यत्तिको दसैँ चाहिँ मान्नुपर्ने हुन्छ आमामा। 3 गाडी, 2 एक गाडी, 2 गाडी, 3 गाडी, दुईवटा स्कुटीमा।
त्यो गाडीमा नै उहाँ जानु नि, उहाँ जानु न।
अब हामी चाहिँ हिँडेको दसैँ मनाउन मधेसतिर। नि छोरी, पानी परेर यस्तो बिजोग भयो अँ भन्दैछ छोरीले। साम्पाङ्गेको सन्तानहरूले डाँडा काँडा ढाकोस् त त्यसै त तरलाकै बाटो जाउँ हौ, बिग्रेको छ होला हरियालीको बाटो त।
भला चौरीबाट।
हिँड्ने है, हामी चाहिँ 10 बजी आइपुग्नु भन्नुभएको थियो, यहीँनिर 11 बजिसक्यो। अब हिँडेको ल, टिका लगाउनु, टिका चाहिँ लगाइदिनु हाम्रो दिमाहरू टिका लगाउनु। बाबै जस्तो लाग्यो त्यहाँ अगाडि। हो, बाटो बिर्सेर तनाव भयो साथीहरू, भेट्दै भेटिएन त। यता हो फेरि केटाकेटीको कारमा बस्नेहरूको हालत। आयो झन्डै नबोल्ने।
हालत के गर्नु, जिन्दगी गोर्छ। कसैलाई चाहिँ
कति तपाईँ 30 नम्बरमा पर्नुभयो होइन?
मन कहाँ छ?
साम्पाङ्गेको सन्तानहरू त अनि सक्छ त कसैले? सक्दैन नि फेरि। भिडियो त राम्रो आउँदैछ त तपाईँकोबाट पनि। आशीर्वादमा सन्तानले डाँडा काँडा ढाकोस् भनेर चाहिँ यो आशीर्वाद चाहिँ साह्रै मजाले लागेको छ हौ। हाम्रो सन्तानहरू सबै यता सबै हाम्रो फुपा मुमाहरूबाट सबैजना पैदा भएको म पनि हो। यहाँनिर।
त्यो किन हो धरानको?
सबैजना त्यहीँबाट ठाउँबाट उठेर फेरि नबस्नु जाने घुमेर कोही बाबा हाम्रो फुपाको हातको आशीर्वाद यहाँनिर लिनु आएको हामी चाहिँ सबैजना। के गर्नु, साम्पाङेको सन्तानहरू थोरै छैनन्, छनु पनि आमै। ला नमानेको। लु ओरिजिनल दसैँ लिएर आउनुभयो है दिमाले। कस्तो हर हर हर। टिकावाला दसैँ आयो अब चाहिँ। अब चाहिँ दसैँ ओरिजिनल। कस्तो मजाले सुतिरहेछ यहाँ फुपा मुमाको ओछ्यानमा। छिटै गर्नुपर्छ दिमा।
सयपत्री फुल्यो है, आकाशै खुल्यो है, धान खेतमा झुल्यो है। आउँथ्यो दसैँ आउन त पाइने नि, यस्तो मजा भएको थिएन कहिले।
अब आधी प्यालेस भइहाल्छ, के गर्नु? यो बियर खाएको छ है मैले यो। यस्तो छ, के गर्नु?